2072लाई मैले चाहिँ नेपालको संविधान 2072 होइन, प्रचण्डको संविधान 2072 भन्ने गरेको छु। र अहिले हामी जुन बाटो हिँडिराखेका छौँ त्यो यहाँ अरू पार्टीका साथीहरू पनि हुनुहुन्छ। पहिला सशस्त्र द्वन्द्वको 10 वर्ष त्यो सम्पूर्ण समय प्रचण्डको वरिपरि राजनीति घुम्यो र जब उहाँ ओभरग्राउन्ड आउनुभयो, मूलधारको राजनीतिमा आउनुभयो, त्यसपछिका 15 वर्षपछि पनि उहाँकै वरिपरि राजनीति घुमिराखेको छ। 32 सिटको जादुमय कुरा त उहाँ आफैले गर्नुभएको छ। सिट थोरै होस् या धेरै होस् उहाँको वरिपरि घुमिरहेछ। र यो संविधानलाई मैले प्रचण्डको संविधान भन्नुको कारण के हो भने यसबाट जे भएको छ, अपेक्षा जे गरिएको छ त्यो प्रचण्डकै संविधान मार्फत गरिएको छ। जे वास्तविकता छ त्यो प्रचण्डकै संविधान मार्फतै त्यो वास्तविकताहरू उजागर भएका छन्। र जे सुधार खोजिन्छ अब चाहिँ प्रचण्डको संविधानलाई नेपालको संविधान बनाउनु पर्छ भन्ने मेरो धारणा हो। यसो भन्दा यो अलिकति कन्टेक्स्टमा राख्छु र म बुँदागत रूपमा जान्छु। यसो भन्दा काङ्ग्रेसको एमालेका साथीहरूले हामीले बनाएको संविधान हाम्रो अपनत्व छ यसमा, हामीले 6-7 वर्षदेखि 2006 साल 7 सालदेखि यसरी गणतन्त्रको माग गरेको भनेर बडो हात उठाउनुहुन्छ। होइन, यो संविधानको निर्माणमा उहाँहरूको सबैको सहायक भूमिका छ। यसको केन्द्रमा प्रचण्ड हुनुहुन्छ र विदेशीहरूले पनि अलिअलि खेल्ने ओर्ने गरे, अरूले नि खेल्ने ओर्ने गरे। त्यस कारणले मैले यसलाई प्रचण्डको संविधान भन्छु। अब यहाँ अघि उठेका विषयहरू मात्रै हेरौँ। यहाँ जे किसिमका विषयहरूमा सुधार चाहिन्छ भनेर यहाँ भनियो, त्यो सुधार गरेर अब यो देशलाई ट्र्याकमा ल्याउन सकिन्छ? तपाईँको कोर्टमा 2 ठाउँमा, 4 ठाउँमा, 5 ठाउँमा च्यातियो भने सिउनु होला, तर जताततै भ्वाङ परेपछि सिएर टालेर सकिँदैन। र यो संविधानको अब हाँगा हाँगा र पातको उपचार खोजेर यो संविधानले यो देशलाई ट्र्याकमा ल्याउन सक्दैन। यो संविधानलाई सर्भिसिङ होइन, यसको टालटुल होइन, यसको ओभरअलिङ गर्नुपर्छ। त्यो भन्नाको कारण के हो भने यो राम्रो मनसायले नै अगाडि लगौँ भनेर लिएर आइएको संविधान हो, यसको मनसाय खराब भनेको होइन। तर अङ्ग्रेजीमा एउटा भनाइ छ, यो road to hell is created with good intentions भन्छ। असल मनसायबाट नै नर्कको बाटो निर्माण हुन्छ भनेर भनिन्छ। यो राम्रै मनसायले लिएर आएको हो। तर हामीले के बुझ्नु पर्यो भने संविधान भनेको देशको शान्ति, स्थिरता, सामाजिक सौहार्दता, भौगोलिक अखण्डता, सार्वभौम सत्ता, देशको प्रगति, उन्नति, देशको रूपान्तरणलाई सुनिश्चित गर्ने मूल दस्तावेज हो। अब यो दस्तावेजले देशको साँच्चीकै शान्ति, स्थिरता, भौगोलिक अखण्डता, सार्वभौम सत्ता यसको रूपान्तरणलाई सुनिश्चित गरेको छ भनेर कसैले भन्छ। र कहिलेकाहीँ हामी के सुन्छौँ भने जनताले त्यत्रो बलिदान गरेर ल्याएको संविधान भनेर सुन्छौँ। जनताले त्यत्रो बलिदान गरेर ल्याएको संविधान हो भने जनता यो देशमा बस्नै किन चाहँदैन? किन देशमा 2000 भन्दा बढीको दरले जनताहरू विदेशी राखेका छन् र 100वटा भन्दा बढी देशमा गइरहेछन्? त्यस कारणले जे उद्देश्यको लागि यो संविधान ल्याइएको थियो त्यो उद्देश्यतिर देश गइराखेको छैन। किनभनेदेखि अबको अवस्थामा हामीले हेर्ने भनेको साँच्चीकै रूपान्तरणको बाटोमा हामी गयौँ कि गएनौँ भनेर हेर्ने हो। अब यहाँ सबैले दानवीकरण गरेको पञ्चायतको म एक दुईवटा फ्याक्ट्सहरू दिन्छु र म पञ्चायतको फ्यान होइन, फेरि यहाँ वस्तुपरक कुरा गरेको यो प्रतिगामी भइहाल्छ। पञ्चायतको फ्यान होइन। पञ्चायतको 30 वर्षमा देशको औसत आर्थिक वृद्धि दर 4% थियो। बहुदलको 35 वर्षमा देशको औसत आर्थिक वृद्धि दर 4% छ। सन् 2000मा तपाईँको भियतनाम जस्तो देशमा वर्षको 20 लाख पर्यटक जान्थे, अहिले 1 करोड जान्छन्। हाम्रो सन् 2000मा 5 लाख आउँथे, अहिले हामी 10 लाखकै वरिपरि घुमिराखेका छौँ। पञ्चायतको समयमा विकास बजेट 30-35% हुन्थ्यो र के अरे यो नियमित खर्च तपाईँको 30-35% हुन्थ्यो र विकास बजेट 60-65% हुन्थ्यो। अब अहिले आएर हाम्रो विकास बजेट जम्मा 18-20%मा सीमित भएको छ। विकास गर्ने कसरी, त्यो पनि अन्तिम वैशाख जेठ असारमा गएर सबै खर्च हुन्छ। अहिले सङ्घीयता हामीले साँच्चीकै अधिकारहरू तल तलसम्म पुर्याउने भनेर भन्यौँ। पञ्चायत हुँदा भ्रष्टाचार अलिकति दरबारको वरिपरि सीमित थियो। बहुदल आएपछि त्यो सिंहदरबार र 14-75 जिल्लामा फैलियो र गणतन्त्र आएपछि अब त वडा वडामा पुगेको छ र बजेटको झन्डै लगभग 24% तपाईँको 24-25% यो संहितामा जान्छ, तल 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 गएको छ। र तल चाहिँ के भएको छ, 21 महिनामा 24वटा मुख्यमन्त्री भएको छ, 255जना मन्त्री भएको छ। अब तपाईँको शिक्षाको स्थिति हेऱ्यौँ भने म अघि हाम्रो सुरेन्द्र पाण्डेज्यूसँग कुरा गरिरहेको थिएँ, गएको वर्ष नेपालमा जम्मा 2000 डाक्टर उत्पादन भए, गएको वर्ष नेपालबाट 2500 डाक्टर बाहिरिए। भोलि गएर उहाँहरू त दिल्ली पनि जानु होला, सिङ्गापुर पनि जानु होला, थाइल्यान्ड पनि जानु होला, तपाईँ र हाम्रा छोराछोरी कहाँ जाने, हामी कहाँ जाने उपचार गर्न? त्यसै गरी पढे लेखेका विद्यार्थीहरू 1,12,000को दरले तपाईँको नो अब्जेक्सन लेटर लिएर विदेश जाँदैछन्। अनि यो देश चलाइदिने कसले भोलि? नैतिक सङ्कट र तपाईँको ज्ञानको सङ्कटको यस्तो तल्लो तहमा पुगेका छौँ हामी कि अब यो देश सम्हाल्न गाह्रो हुन्छ। जतिसुकै सम्हाल्छौँ भने नि यो सम्हाल्न गाह्रो अवस्था छ दुईटा कारणले। एउटा अन्तर्राष्ट्रिय भूराजनीतिको कारण। अन्तर्राष्ट्रिय भूराजनीति अहिले चीन र भारतको जसरी उनीहरू सर्वशक्तिमान बन्दैछन् त्यसको कारणले गर्दा एसियातिर सिफ्ट भयो र राजनीति शास्त्रीहरूको एउटा आजकल बहस के हुन थाल्यो भने वेस्ट भर्सेस the rest भन्छन्। वेस्ट भनेको युरोप, अमेरिका विकसित देशहरूको वेस्ट र रेस्ट भनेको ग्लोबल साउथ, जहाँ 6 अरब जनसङ्ख्या छ, 6 अरब मध्ये हाम्रो दुई सीमामा 1.5-1.5 करोड जस्तै जनसङ्ख्या छन्। उनीहरू सैनिक रूपमा, आर्थिक रूपमा, जनसाङ्ख्यिक रूपमा त सबभन्दा शक्तिशाली भइहाले, प्राविधिक रूपमा, भौगोलिक रूपमा त्यत्रो विशाल राष्ट्रहरूको बीचमा अन्तर्राष्ट्रिय ध्यान खिचिरहँदा दुईटाको बीचमा हामी आर्थिक रूपमा पनि विपन्न, शैक्षिक रूपमा पनि न्यून स्तरको शिक्षा दिने, त्यसपछि अरूको त कुरै गर्नु परेन। र त्योभन्दा पनि खतरनाक कुरा के हो भने राज्य चलाउने सम्पूर्ण संस्थाहरू क्षयीकृत भएर गयो। तपाईँ प्राइभेट बिजनेसमा जानुहोस्, अलि दक्ष मान्छेहरू भेट्नुहुन्छ, प्राइभेट बिजनेस राम्रोसँग चल्छ। तर त्यही प्राइभेट बिजनेस चलाउनेहरूले के बुझ्दैनन् भने देश चलाउन साँच्चीकै दक्ष र इमान भएको मान्छे चाहिन्छ भन्ने चाहिँ बुझ्दैनन्। अनि जुन सार्वजनिक संस्थाहरू छन् तिनीहरूमा तपाईँ विश्वविद्यालय हेर्नुहोस्, तपाईँ स्कुल हेर्नुहोस्, तपाईँ कर्मचारी तन्त्र हेर्नुहोस्, तपाईँ न्यायालय हेर्नुहोस्, तपाईँ प्रहरी हेर्नुहोस्, अब सबै कुरा जे जे हेर्नुहोस् सबैको नैतिक धरातल क्षयीकृत भएर हामी तन्नम तन्नम भएका छौँ, समाजका पत्र पत्र पतित भएको छ। यस्तो किसिमको अवस्थामा हाम्रो जातीय संवेदनशीलता, क्षेत्रीय संवेदनशीलता, धार्मिक संवेदनशीलता सबै बढेर गएको छ। यो अवस्थामा यो संविधानले अब यो देशलाई धान्न सक्दैन। हाम्रो बाबुआमाले दिएको पैतृक सम्पत्ति त हामी जगेर्ना गरेर छोराछोरीलाई दिन्छौँ भने यो देश हाम्रा पिता पुर्खाले त्यत्रो आँटले जोगाएको देश हामीभन्दा मुनिको पुर्खालाई हामीले राम्रोसँग हस्तान्तरण गर्नु पर्दैन, राम्रोसँग गर्नु पर्दैन। हामी त यस्तो देश हस्तान्तरण गर्दैछौँ, हाम्रा पिता पुर्खा गरिब थिए, अशिक्षित थिए, रूढिवादी थिए, तर पतित थिएन। यसो नगर है पाप लाग्छ, यो गर्नुहुन्न भन्थे, अर्काको खानुहुन्न भन्थे। अहिले हामीलाई त्यो पाप र धर्मको सीमाले नि बाँध्दैन, कानुनको सीमाले नि बाँध्दैन र त्यसले गर्दा हामीभन्दा मुनिको पुस्तालाई बस्नै अयोग्य हुने देश हस्तान्तरण गर्दैछौँ। यसलाई जतिसुकै रङ लगाएर बुट्टा भर्नु खोजे नै बुट्टा भरिँदैन, किनभने तपाईँका छोराछोरीहरू पनि सबै विदेश जान खोज्दैछन्, अपवादलाई छोडेर हाम्रा छोराछोरी जाँदैछन्, पढेका दक्ष, अदक्ष, अर्धदक्ष सबै जाँदैछन्। भनेपछि बस्नै नहुने देश बन्न लाग्दा नि संविधानको बचाउ नै गरेर बस्ने, यसको अझै पनि टालटुल गरेर यसलाई सिएको च्यातेको मिलाएरै हुन्छ भनेर सोच्ने होइन। त्यसै हुनाले मेरो भनाइ के हो भने यसको अर्थ आजसम्म जे जति कमजोरी भए राजनीतिक दलबाट, त्यसको अर्थ राजनीतिक दललाई न्यूनीकरण गरौँ भनेको होइन। यहाँ राजाबाट नि गल्ती भयो, राजनीतिक कर्मीबाट नि गल्ती भयो, जनताबाट पनि गल्ती भयो।
राजनीतिक कर्मी बिग्रे भने, देशको संस्था बिग्रियो भने जनताले सुधार्न सक्छन्, जनतै बिग्रियो भने कसले सुधार्ने? यहाँ जेलबाट निस्किँदाखेरि, अपराधी भनेर निस्किँदाखेरि 100 किलोको माला लिएर पनि जाने, अनि ठग र फटालाई पनि होइन बचाउनु पर्छ भनेर हिँड्ने समाज त हामीले बनाइसक्यौँ नि। त्यस कारणले गर्दाखेरि यहाँ धेरै कुरा बिग्रिसकेको छ। यसलाई ट्र्याकमा ल्याउने अब समाधान के त भन्दा अब टालटुल नगरौँ। हाँगामा विषादी औषधि हालेर, पातमा विषादीको औषधि हालेर यो हुनेवाला छैन। यो गर्न खोज्यौँ भने सङ्क कस्ट फ्यालेसी भन्छन्, इकोनोमिक्स पढेका यहाँ साथीहरू हुनुहुन्छ होला, उहाँ हाम्रो पूर्व अर्थमन्त्री नै हुनुहुन्छ। त्यो सङ्क कस्ट फ्यालेसी अथवा कङ्कर्ड फ्यालेसी भनेको के हो भने कुनै कुरामा हामी ठुलो प्यासन लगावका साथ लगानी गर्छौँ, गजबको प्रतिफल, राम्रो प्रतिफल आउँछ भनेर लगानी गर्छौँ। कङ्कर्ड विमान बनाउने बेला लगानी गरे जस्तै बेचकन लगानी गर्छौँ, तर लगानी गरेर अगाडि बढ्दै जाँदा हामीलाई के थाहा हुन्छ भने यसले प्रतिफल दिँदैन भन्ने थाहा हुन्छ। तर हामी त्यो स्वीकार गर्न किन चाहँदैनौँ भने हाम्रो अहम जोडिसकेको छ, हाम्रो लगानी जोडिसकेको छ, त्यस हुनाले हामी स्वीकार गर्न चाहँदैनौँ। यो समाज पोलिटिकल सङ्क कस्ट फ्यालेसीबाट गुज्रिरहेछ। धेरैलाई गल्ती भयो भन्ने थाहा भइसक्यो, तर हामी सुधार्न चाहँदैनौँ। त्यसो हुनाले त्यो सङ्क कस्ट फ्यालेसीबाट उठौँ। र यो उठ्नमा म फेरि पनि भन्छु, प्रचण्डजी यस्तो मान्छे हो, उहाँलाई कहिलेकाहीँ तपाईँ यसो गर्ने उसो गर्ने भन्यो भने मेरो नरमपना, म जता पनि फिक्स गर्न सक्ने, जता नि मिल्न सक्ने, समयअनुसार घुम्न सक्ने भनेर उहाँ आफैले भन्नुहुन्छ। प्रचण्डजी फेरि एकचोटि नेतृत्व लिनुहोस्। यसलाई अब नवीन समझदारी मार्फत सबैले गल्ती स्वीकार गरौँ। यो देशमा राज संस्थालाई पनि ठाउँ दिनै पर्ने रहेछ, नदिकन यो देशको दीर्घकालीन भविष्य सुनिश्चित हुँदैन। दीर्घकालीन भविष्य सुनिश्चित नभइकन विकास र सुशासनका मुद्दा काम लाग्दैन। अहिले तपाईँले युक्रेनमा गएर, अफगानिस्तानमा गएर, टिग्रेमा, इथियोपियाको टिग्रेमा गएर विकास र सुशासनको मुद्दा लागू गर्नु भनेर लागू हुँदैन। विकास र सुशासनको मुद्दा र देशको दीर्घकालीन भविष्य सँगसँगै जानुपर्छ। त्यसको लागि राज संस्थालाई पनि ठाउँ दिउँ, राजनीतिक दललाई ठाउँ दिउँ, राम्रोसँग ठाउँ दिउँ, जनताको सहभागिता लिउँ। विगतमा पञ्चायतदेखि 2047 सालको संविधानदेखि आजको संविधान, प्रचण्डको संविधानमा भएका सम्पूर्ण कमजोरीहरूलाई समाधान गरौँ र देशलाई एउटा नयाँ बाटोमा लगौँ। नत्र भएदेखि हेर्नुहोस्, नेताले जित्ने जनताले हार्ने देश बनेको बनै हुन्छ। त्यसमा तपाईँ हामी सबै सचेत हौँ। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद।
जब राष्ट्रिय स्वतन्त्र पार्टी बन्यो, यो पार्टीले संविधानलाई केन्द्रमा राखेर यो संविधान अन्तर्गत नै यो संविधानमा व्यवस्थित भएका कुराहरूलाई अझ समृद्ध बनाउने हेतुका साथ हामीले हाम्रो राजनीतिक यात्रा सुरु गऱ्यौँ। तसर्थ अलिकति म यो संविधानको विषयमा कुरा गर्न चाहन्छु। विगतमा भएका अन्य छवटा संविधानभन्दा तुलनात्मक रूपमा यो संविधान दलितका पक्षमा छ, महिलाका पक्षमा छ, पहिचानवादीहरूका पक्षमा छ, मधेसको पक्षमा छ भन्ने हाम्रो बुझाइ हो। तुलनात्मक रूपमा मैले भनेको छु। यसका लागि नेपाली जनताको अथक प्रयास, लगभग 7 दशकको अथक प्रयासबाट यो सम्भव भएको छ। यहाँ अघि पनि भनियो, कमरेड प्रचण्डले यसको नेतृत्व गर्नुभयो हो, राष्ट्रिय स्वतन्त्र पार्टी पनि भन्दछ। कमरेड प्रचण्डलाई त्यसका लागि पनि हामी आभारी प्रकट गर्न चाहन्छौँ। म व्यक्तिगत रूपमा र पार्टीका रूपमा कुनै जातिवाद, कुनै नस्लवादमा विश्वास गर्दिनँ। यसर्थ पनि यो संविधानले समग्रतामा नेपालको बृहत विस्तृतीकरणलाई जोड्ने काम गरेको छ भन्ने हाम्रो विश्वास हो। राजनीतिक शास्त्रको अध्ययन तुलनात्मक हुन्छ। तसर्थ मैले यो संविधानलाई तुलनात्मक रूपमा भने यसलाई अझ प्रगतिशील बनाउन सकिन्छ, अझ समृद्ध बनाउन सकिन्छ। आज राजनीतिक पार्टीहरू संविधान संशोधनको मुद्दालाई केन्द्रमा राखेर सरकार निर्माण गरेको भनेर भनिरहेका छन्। हामीलाई विश्वास त छैन, यद्यपि त्यसो हो भने पनि हामी तपाईँहरूसँग छौँ। तर त्यसका केही पूर्व शर्तहरू छन्। ती शर्तहरू के हुन् भने यदि साँच्चीकै नेपाली जनताले प्राप्त गरेको अधिकारलाई अझ परिष्कृत, अझ समृद्ध, अझ अगाडि लान गरिन्छ भने त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूसँग छ। यदि साँच्चीकै नेपाली समाजलाई अझ समावेशी, संविधानको जुन मूल मर्ममध्येको एउटा समानुपातिक समावेशितालाई बढाउने तपाईँहरूको प्रतिबद्धता हो भने हामी भित्र रहेर, बाहिर रहेर, जहाँसुकै रहेर पनि तपाईँहरूको यो संशोधनको प्रयासमा हामी साथ दिनेछौँ। यदि साँच्चीकै नेपालको गणतन्त्रलाई बलियो बनाउने, नेपाली यो राज्य नेपाली जनताकै राज्य हो भन्ने स्थापित सङ्कथनलाई अझ बलियो बनाउने तपाईँहरूको प्रयास हो भने हामी तपाईँहरूसँग छौँ। तर जसरी बौद्धिक सर्कलमा, बौद्धिक समूहमा एउटा शङ्का, एउटा सन्देह छ, त्यसै गरी राजनीतिक अस्थिरताका नाउँमा समानुपातिक समावेशीलाई घटाउने अनि तपाईहरुले चाहेको जस्तो दुई दल र तीन दलका नाउँमा थ्रेसहोल्ड बढाउने, नेपाली जनताको चाहना अनुरूपको पार्टीहरूलाई बन्देज गर्ने प्रयास गरिन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी त्यो संशोधनलाई स्वीकार्दैन, कदाचित स्वीकार्दैन। राष्ट्र निर्माणका आफ्ना इतिहासहरू हुन्छन्। सामान्यतया एउटा इभोल्युसनरी थ्योरी, उद्विकासको सिद्धान्त र अर्को रिभोल्युसनरी थ्योरी, क्रान्ति, त्यसको सिद्धान्तबाट राज्यहरू निर्माण हुन्छन्। यो राज्य निर्माण हुँदाखेरिका इतिहासका सबै घटना प्रतिघटनाहरूलाई हामी समुच्चनमा त्यसको सम्मानजनक विश्लेषण गर्न चाहन्छौँ। यहाँ भनिए जस्तो विगत केही सीमितहरूको भगाइमा भएको जस्तो सद्भावपूर्ण शान्त थिएन। म यहाँलाई निवेदन गर्न चाहन्छु, यो सद्भाव भन्ने शब्द पोलिटिकल साइन्समा सबैभन्दा डेन्जरस शब्द हो। त्यो मेजोरिटेरियन आइडिया हो, त्यो बहुमतको सद्भाव हो। कमजोरहरूले सही दिँदा, कमजोरहरूले चुप लागिरहँदा, कमजोरहरूले सहेर बसिरहँदा सद्भाव हुन्छ भने त्यस्तो सद्भाव हामीलाई चाहिएको छैन। सम्मानजनक सद्भाव होइन, हामीलाई समभाव चाहिएको छ। नेपालको पछिल्लो संविधानले त्यो सद्भावलाई हिजोदेखि बलियाहरूले निर्दयहरूलाई थिचेर गरेको सद्भावलाई समभावमा लाने प्रयास गरेको छ भन्ने हाम्रो बुझाइ हो। यद्यपि यो समभावलाई अझ बढाउनुपर्छ। संविधान आफैमा त एउटा दस्तावेज मात्रै हो, त्यो हाम्रो जीवनमा रूपान्तरण हुन्छ कि हुँदैन भन्ने मुख्य कुरा हो। संविधानको कुरा गरिरहँदा म भारतीय संविधानका अध्यक्ष, संविधान सभाका अध्यक्ष बाबा साहेब भीमराव अम्बेडकरलाई सम्झिन्छु र एउटा उहाँले सानो भन्नुभएको कुरा सम्झन्छु। संविधान धारो त हो, तर पानी आउन त तपाईँले खोल्नुपर्छ। हामीसँग संविधान त छ, तर त्यो संविधान अनुसारको हाम्रो समाज बन्यो कि बनेन, त्यो संविधान अनुसारको हाम्रो व्यक्तिगत राजनीतिक सामाजिक चरित्र भयो कि भएन। म अलिकति कानुन अभ्यास गर्ने हिसाबमा नपढेको भए पनि कानुनको दर्शन अलिअलि पढेको मान्छे, मलाई लाग्छ त्यो कानुन जीवन व्यवहारमा आउनुपर्छ। हामीले सामाजिक करारको सिद्धान्तमा हेऱ्यौँ भने, सोसल कन्ट्र्याक्ट थ्योरीमा बसेर हेऱ्यौँ भने यो हाम्रो पछिल्लो सामाजिक करार हो, यो हाम्रो पछिल्लो सामाजिक अनुबन्धन हो। राज्यले जनतासँग गरेको यो एउटा सम्झौता हो। के त्यो सम्झौता अनुरूपको अब हाम्रो राज्य छ? आज समीक्षा गर्नुपर्ने कुरा त्यो हो जस्तो मलाई लाग्छ। हामीले संविधान निर्माण गर्ने क्रममै भनेका थियौँ कि 10 वर्षमा यसलाई समीक्षा गरिनेछ, गर्नुपर्ने बेला भएको छ। अहिले यहाँ मध्य प्रदेशका मुख्य मन्त्रीज्यूले भन्नुभयो, पूर्व मुख्यमन्त्रीज्यूले भन्नुभयो कि हाम्रो अनुसूचीहरूमा तिनै तहको सरकारको जिम्मेवारी र क्षेत्राधिकारको बाँडफाँड मिल्छ। त्यो आज त्यसले कहाँ कहाँ समस्या गरेको छ त्यहाँनिर संशोधन गर्नुपर्छ। हामी प्राज्ञिक लेखनमा केही कुराहरूलाई आलोचनात्मक लेख्न पऱ्यो भने अ ब्राकेटमा राखेर लेख्ने गर्छौँ। असमावेशी आयोगले निकालेको प्रतिवेदनका आधारमा नेपालमा समावेशिता सकियो भनेर यस्तो सफेद झुट हामी बोलिरहेका छौँ भने यो संविधानको कार्यान्वयनमा हामी जिम्मेवार छैनौँ। एउटा त हामीलाई लाग्छ संविधान एउटा सामाजिक करार हो, यसले दिनुपर्छ र लिनु पनि पर्छ। दायित्व नागरिकबाट लिनुपर्छ, अधिकार जनतालाई दिनुपर्छ, नागरिकलाई दिनुपर्छ। अर्को कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, संविधान एउटा विश्वासको दस्तावेज, एउटा फेक डकुमेन्ट हो। यो सुन्दाखेरि आदर्शवादी लाग्न सक्छ, तर म दावाका साथ भन्न सक्छु, यत्रो सङ्घर्षबाट बनाएको, यिनै राजनीतिक पार्टीले बनाएको संविधानमाथि मलाई शङ्का छ, उहाँहरूलाई विश्वास छैन। जबसम्म यो संविधानमाथि विश्वास हुँदैन तबसम्म यो संविधानले जनताको चुलो चप्का छुँदैन। जबसम्म जनताको चुलो यो संविधानले छुँदैन, जबसम्म प्रत्येक नागरिकको जीवन यो संविधानले छुँदैन, तबसम्म यो संविधानको जतिसुकै गुणगान गाए पनि हामी कहीँ पनि पुग्दैनौँ। फेरि पनि हामी अप्ठ्यारोमा पर्ने, फेरि पनि हामी दुर्घटनाग्रस्त हुने सम्भावना रहन्छ। यो संविधान बनाउने क्रममा धेरै मेहनत, धेरै परिश्रम, लामो राजनीतिक र सामाजिक आन्दोलनहरू भएका छन्। हुनसक्छ कतिलाई आज मन नपरेको हुनसक्छ, पार्लियामेन्ट पनि मन नपरेको हुनसक्छ, त्यो गरिबहरू आए, दलितहरू आए, मधेसीहरू आए, महिलाहरू आए भनेर मन नपरेको हुनसक्छ। तर स्मरण रहोस्, हिजो नजान्दाखेरि यो राज्य कसैका पिता पुर्खाले आर्य दिएका होलान्, तर राज्य भन्ने अवधारणालाई तपाईँ राजनीति शास्त्रमा को मूलमा राखेर हेर्नुहुन्छ भने यो राज्य जनताका लागि बनाइएको हो। बनाउन कस कसले बनाए त्यो इतिहासमा हेरौँ, कस कसले बनाए त्यो इतिहासमा पढ्न सकिन्छ।
तर यो राज्य बनाउनुको पछाडिको एउटै कारण भनेको जनतालाई केन्द्रमा राखेर हो। स्टेट भन्ने आइडिया नै जनताको लागि हो। हामीले ढिला पढ्यौँ, ढिला बुझ्यौँ, त्यो एउटा कुरा होला, तर जनताको जीवनलाई सजिलो बनाउन त्यो केही पनि नभएको अवस्था, जसलाई राजनीतिक शास्त्रमा स्टेट अफ नेचर भनिन्छ, त्यो केही पनि नभएको अवस्थामा गतिलो हुँदैन भनेर एकातिर बलियो राज्यका कुरा गर्ने मेकिएभेली, हब्स जस्ता सिद्धान्तकारहरू आयो भने अर्को पनि होइन सद्भाव हुन्छ, समभाव हुन्छ, मिलेर काम गर्छ भनेर जोन लक रुसोहरू जस्ता आए। आज हामी राजनीतिकर्मी होलाौँ, तर आज पनि राजनीति र राज्यको मूल केन्द्रमा जनता हो। जति बेलासम्म राजनीति गर्नेहरूले, राजनीतिक पार्टीले यो कुरा बुझ्दैनन्, त्यति बेलासम्म एक खालको राज्य र जनता बिचको सम्बन्धमा दरार आउँछ र आज कता कता त्यो देखिन्छ पनि। हाम्रो राज्यप्रति जनताको विश्वास र जनताप्रति राज्यको उत्तरदायित्व, राज्यको त्यो एउटा लोयल्टी छ कि छैन, त्यो पनि हामीले याद गर्नुपर्छ। पार्टीहरूप्रति जुन किसिमको समानुपातिक, समावेशी, धर्मनिरपेक्ष गणतन्त्र, संघीयताप्रतिको जुन अघि माननीय मुख्यमन्त्रीज्यूले पनि राख्नुभयो, म यहाँहरूलाई यति मात्रै भन्न चाहन्छु, सङ्घीयता, मैले बुझेको सङ्घीयतालाई यथार्थ बनाउन, साँच्चीकै जनतालाई अधिकार सम्पन्न बनाउन लोकतन्त्रमा सङ्घीय लोकतान्त्रिक विधि एउटा उच्चतम विधि हो। त्यसका लागि दुईटा कुरा चाहिन्छ, एउटा इमान्दार नेतृत्व चाहिन्छ, अर्को क्षमतावान कर्मचारी तन्त्र चाहिन्छ। न हामीसँग इमान्दार नेतृत्व रह्यो, न हामीसँग क्षमतावान कर्मचारी तन्त्र रह्यो। र सङ्घीयता फेरि कुनै त्यो शक्ति बाँडफाँडको मात्रै कुरा होइन, नेपालको कन्टेक्स्टमा हाम्रो धरातले यथार्थमा यो समावेशिता र पहिचानसँग जोडेर आएको कुरा पनि हो। यसर्थ हामीले यसलाई अलिकति बृहत भएर सोच्यौँ भने, आजका लागि मात्रै सोचेनौँ भने यो संविधान आजसम्म भएका मध्ये तुलनात्मक रूपमा राम्रो त छँदैछ, अझ यसलाई राम्रो बनाउन पर्ने हाम्रा धेरै जिम्मेवारीहरू छन्। तर केही राजनीतिक पार्टीहरू त्यो गर्न तयार छन् त? केही साथीहरू केही भन्ने गर्छन् कि यो समानुपातिक निर्वाचन प्रणालीले राजनीतिक अस्थिरता भयो। हामी निकट विगतले मात्र हेरौँ, 2048 सालदेखि 62-63सम्म के त्यहाँ कुनै समानुपातिक निर्वाचन प्रणाली थियो? दुईचोटि राजनीतिक पार्टीहरूले बहुमत पाएका होइनन्, अनि ती के समानुपातिक निर्वाचन प्रणालीले आएर त्यहाँ त्यो अस्थिरता ल्याइदिएको थियो? यति सफेद झुट त नबोलाउन, यति सफेद झुट नबोलाउन, जनतालाई यति अवमूल्यन नगर्नु, सबै थाहा छ। स्थायित्व भनेको तपाईँको प्रवृत्ति हो। संसारका अन्य धेरै देशहरूमा यस्ता कोलिसन गभर्मेन्ट हुने गर्छन्, तर त्यहाँ त्यसरी अस्थिरताका नाउँमा यो वा त्यो वा त्यो नाउँमा फेरि पनि वर्चस्वशालीहरूकै पोल्टामा उनीहरूलाई नै बलियो बनाउने गरी यस्तो यस्तो खालको षड्यन्त्र हुँदैन। अहिले कता कता सुन्ने गरिन्छ, त्यस्तो हुँदैन, त्यो हुन सक्दैन। प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचन प्रणालीबाट बनाउने, राष्ट्रिय सभा समानुपातिक बनाउने भन्न खोजेको के? प्रतिनिधि सभा कथित उच्च जातीय पुरुषहरूको मात्रै बनाउने भन्न खोजेको? त्यसो भन्न खोजेको के? प्रतिनिधि सभा महिलाविहीन बनाउने भन्न खोजेको? त्यसो भन्न खोजेको के? प्रतिनिधि सभा दलित बिनाको बनाउने भन्न खोजेको? म आफूलाई शान्तिवादी भन्छु, मैले अध्ययन गरेको पनि शान्ति, पिस स्टडी पढेको। म दावा गर्छु, I'm a pacifist, म युद्ध विरोधी मान्छे हुँ। तर मिलाउनुहोस्, समयमै मिलाउनुहोस्, समाज मिलाउनुहोस्, राज्य मिलाउनुहोस्, राजनीतिक पार्टीहरू जिम्मेवार भएर मिलाउनुहोस्। मिलेन भने तपाईँ हामीले चाहना, तपाईँ हामीले मुठी कसेर, तपाईँ हामीले राति सुत्दाखेरि त्यो कामना गरेर शान्ति हुनेवाला छैन, हुँदैन। संसारको इतिहासले हामीलाई त्यो देखाएको छ। यसर्थ अन्त्यमा संविधान संशोधन संविधानवादभित्रकै कुरा हो। संसारका पुराना संविधानहरू पुराना किन भए, किन लामो समय बाँचे भन्दाखेरि ती संशोधन गरिए, समयानुकूल संशोधन गरिए। हाम्रो पनि संशोधनबाट डराउनु पर्ने कुरा केही पनि होइन। तर मुख्य कुरा त के हो भने हामी जनतालाई अझ अधिकार सम्पन्न बनाउन चाहन्छौँ कि चाहँदैनौँ? हामी जनताको अधिकारलाई अझ सुनिश्चित गर्न चाहन्छौँ कि चाहँदैनौँ? अन्त्यमा यति भन्न चाहे कि कुनै पनि संविधानको सफलता र असफलता त्यसमा भएको मौलिक हक कति प्रयोग भयो, जनताले त्यसको कति अनुभूति गर्न पायो भन्ने कुरामा निर्भर रहन्छ। यदि हाम्रा राजनीतिक पार्टीले यो संविधानमा व्यवस्था गरेका मौलिक हकहरूको प्रत्याभूत गर्नु भएन र त्यो अभ्यासमा देखाउन सक्नु भएन भने यो संविधान सफल भयो पनि भनिरहन सक्दिनँ। अन्त्यमा पूर्ववक्ता साथीले भन्नुभयो कि प्रचण्डको नेतृत्वमा यो संविधान बन्यो, फेरि एकचोटि नेतृत्व गरिदिनुहोस् भनेर म पनि कमरेड प्रचण्डलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु।
तपाईँको नेतृत्वमा सबै मिलेर एउटा भएका मध्ये सबैभन्दा राम्रो संविधान आयो, फेरि नेतृत्व गरिदिनुहोस्, अझ दलितका पक्षमा, अझ मधेसका पक्षमा, अझ पहिचानको पक्षमा, अझ कमजोरहरूको पक्षमा संविधान बनाउने नेतृत्व गरिदिनुहोस्। धन्यवाद।
संविधानका बारेमा छलफल गर्ने बित्तिकै संविधानमा हामीले के अपेक्षा गरेका थियौँ र अहिले कहाँ छौँ भन्ने कुराको मीमांसा हुन जरुरी छ र हाम्रा अपेक्षाहरूलाई जाँच्ने, कार्यान्वयनको स्थितिलाई जाँच्ने मानकहरू के के हुन् त, कुन कुन कुरामा जाँच्ने भनेर पनि निरूपण गर्न जरुरी छ। वास्तवमा यो संविधानको लेखन हुँदाखेरि नै यसमा न्यायिक हृदय या संविधानविदको दृष्टिकोणबाट, संवैधानिकताको दृष्टिकोणबाट यो संविधान लेख्दाखेरि कता कता यो त्यो कोणबाट तयार नभएको जस्तो देखिन्छ। यो गाउँठाउँबाट आएका हामी संविधान सभा सदस्यहरू, म पनि त्यसमा एउटा थिएँ। हामीहरूले आफ्नो जनताको प्रतिनिधित्वको कुरा, जनताको शासनसम्म पहुँचको कुरालाई राजनैतिक दल मार्फत राजनैतिक शक्ति सन्तुलनका आधारमा स्थापित गर्ने गरेर हामीले चाहिँ संविधान लेख्यौँ। त्यसकारण यो संविधान धेरै कोणबाट हेर्दाखेरि विभिन्न राजनैतिक शक्तिहरूको, पार्टीहरूको आफ्ना घोषणापत्रका दस्तावेजहरूको संयोजन जस्तो पनि कतिपय सन्दर्भमा देखिएको छ। अब संविधानको बारेमा त बीपी कोइराला स्वयंले भन्नुभएको छ, संविधान भनेको राजनैतिक शक्तिहरूको सन्तुलनको दस्तावेज हो भनेर बीपी कोइरालाले भन्नुभएको छ। त्यसकारण त्यो बेला जुन राजनैतिक शक्तिहरू प्रिभेल गरेका थिए, सुरुमा 64को पहिलो संविधान सभामा माओवादी फर्स्ट शक्तिको, प्रथम शक्तिको रूपमा आएको थियो, दोस्रोमा नेपाली कङ्ग्रेस, तेस्रोमा एमाले थियो। 70मा आइपुग्दाखेरि पहिलोमा कङ्ग्रेस, दोस्रोमा एमाले, तेस्रोमा माओवादी भयो। त्यसकारण हामीले संविधान ल्याउँदाखेरि कुनै पार्टी विशेष, व्यक्ति विशेषसँग जोड्न जरुरी छैन। त्यतिखेरको सत्ता सन्तुलन चाहिँ त्यही अनुरूपको थियो र त्यो सत्ता सन्तुलन, शक्ति सन्तुलनले निर्धारित गरेको ब्यालेन्समा संविधान बनेको हो र यसमा कानुनी प्रक्रियाहरूमा कतिपय कमी कमजोरी छ। अहिलेको भर्खरैको हाम्रो बनेको सत्ता गठबन्धनले पनि कमी कमजोरीको पक्ष र जटिलताको पक्ष हामीले हेर्नुपर्छ भनेर स्वीकार गरेको अवस्था छ। हालाकि हरेक 10 वर्षमा चल्ने जुन परिवर्तनको आँधीहरू छ त्यसमा पनि एजेन्डाहरू तय नगर्दाखेरि, हामी सत्ता साझेदार दलहरूले नै एजेन्डाहरू तय नगरेर कमी कमजोरी या जटिलता जस्ता अलिकति अमूर्त शब्दहरू राख्दाखेरि संविधान अलिकति बतासिए जस्तो, अस्थिरता ज्यादा बढिराखेको जस्तो देखिराखेको छ। तैपनि एउटा कुरा, एउटा महत्त्वपूर्ण कुरा के छ भने संविधानमा निरन्तर परिवर्तन गर्नुपर्ने, संविधान परिवर्तनशील दस्तावेज हो भन्ने कुरालाई मानेर हामी अगाडि बढिरहेको अवस्था छ। यसमा मुख्य कुरा चाहिँ के देखिन्छ भने जस्तो राजनैतिक शक्तिको बाँडफाँड कसरी भएको छ, यो एउटा महत्त्वपूर्ण कुरा छ। सङ्घीयमा, सङ्घमा, प्रदेशमा या स्थानीय तहमा हामीले चाहिँ राजनैतिक शक्ति कसरी बाँडेका छौँ र बाँडेको राजनैतिक शक्तिले ती सरकारका निकायहरू, ती सरकारका संरचनाहरू प्रभावकारी किसिमले चल्न सकेका छन् कि छैनन् भन्ने कुरा महत्त्वपूर्ण छ। तीनवटा सरकार बनायौँ, प्रशासनिक संयन्त्र यति ज्यादा व्यापक भयो कि जनताको कर, रविनजीले भने जस्तै कुनै बेला 60% विकास खर्च हुन्थ्यो, अब घट्दा घट्दा चाहिँ 20%मा पुग्यो भने जस्तै धेरै कुरा साधारण खर्चतर्फ हामी चाहिँ
त्यो पनि होइन है, मैले अघि क्लियर गर्न खोजेको थिएँ, म सरी है, मैले इन्टरप्ट गरेँ। पहिला चाहिँ विकास भन्नाले कर्मचारीको तलबलाई पनि
लौ धन्यवाद। त्यसमा एउटा कुराका बारेमा त कुनै विवाद हुन सक्दैन कि वास्तवमा हाम्रो साधारण खर्च धेरै ज्यादा बढिसकेको छ र विकास खर्च अत्यन्त न्यून छ। यो अहिले पनि अर्थविदहरूले चाहिँ स्वीकार गरेको तथ्य के हो भने हामी यति ज्यादा अहिले मलाई चाहिँ एउटा विदेशीसँग कुरा हुँदाखेरि उनले के भनेको थिए भने लगभग तपाईँहरूका चाहिँ 80-90 हजार कर्मचारी छन्, त्यो कर्मचारीलाई तालिम सिप सुविधा दिने हो भने ती कर्मचारीहरूले गर्ने काम 20,000बाट गर्न सकिन्छ। त्यसको 25%ले गर्न सक्ने कामलाई हामीले चाहिँ 80,000 कर्मचारी चाहिँ राखिरहेका छौँ। त्यसकारण हामी कहाँ प्रशासन चलाउनका लागि पनि, राज्य चलाउनका लागि पनि, विभिन्न तह राज्यका सञ्चालन गर्नका लागि पनि जुन रूपमा हामीले चाहिँ मान्छे भर्ना गरेर या मान्छेको धेरै ठुलो साधारण खर्च विकास गरेर बढाएर हामीले जसरी उत्तरदायित्वहरू लिइरहेका छौँ, त्यो दायित्वले जनता मारमा परिरहेका छ, जनता कठिनाइमा परिरहेका छ। त्यसकारण हामीले केन्द्र होस्, प्रदेश होस् या स्थानीय तह होस्, त्यसलाई कम खर्चिलो बनाउनु पर्छ, खर्च घटाउनु पर्छ, चुस्त बनाउनु पर्छ, व्यावहारिक बनाउनु पर्छ र प्रभावकारी बनाउनु पर्छ भन्ने कुरामा विवाद हुन सक्दैन। त्यो बनाउनका लागि हामीले आफ्नो संविधानमा के कस्तो संशोधन गर्न जरुरी छ त्यतातिर हामीले चाहिँ ध्यान दिनुपर्ने अवस्था छ। अहिले केन्द्रमा सरकार परिवर्तनको कुरा आउने बित्तिकै केन्द्रमा प्रधानमन्त्री त्यही रहेर भए पनि गठबन्धन परिवर्तन हुँदा पनि प्रदेशमा सरकार परिवर्तन हुन्छन्। केन्द्रमा प्रधानमन्त्री बदलिँदाखेरि पनि प्रदेशमा सरकार परिवर्तन भइरहेका छन् र प्रदेशहरू यति अस्थिर भएका छन् कि वास्तवमा स्थानीय तह चाहिँ स्थिर छ, विकास गरिरहेका छ, तर कम होला, कमजोरी होला, अपेक्षा अनुसार विकास गर्न सकेका छैन होला, तर स्थानीय तह केही न केही काम गरिरहेका छ। तर प्रदेशमा केन्द्रको अस्थिरता हाम्रो पूर्व मुख्यमन्त्रीजीले भने जस्तै धेरै चाँडो पुगिरहेका छ र अस्थिरताले प्रदेशहरू हल्लिरहेका छन्। त्यसकारण प्रदेशलाई पनि स्थिर बनाउने गरेर अब चाहिँ कुनै गभर्नरको माध्यमबाट या अर्को निकायको माध्यमबाट हामीले चाहिँ प्रदेशलाई, प्रदेशका सरकारहरू स्थिर हुने गरेर हामी कुनै संवैधानिक सुधार गर्न सक्छौँ, परिमार्जन गर्न सक्छौँ र प्रदेशमा को स्थिरतालाई पनि सुनिश्चित गर्न सक्छौँ भने यो हाम्रा लागि चाहिँ यो पनि छलफलको विषय हुन सक्दछ। त्यसै गरेर केन्द्रको हकमा पनि हामीले चाहिँ 2 वर्षमा अविश्वासको प्रस्ताव फेल भएको 2 वर्षमा हामीले चाहिँ फेरि अविश्वासको प्रस्ताव नराख्न सक्ने प्रबन्ध गर्यौँ। तर अविश्वासको प्रस्ताव नराख्न सक्ने प्रबन्ध त गर्यौँ, तर दलहरूले भाग लिँदै छोड्दै भाग लिँदै छोड्दै गर्दाखेरि स्वयं पूर्व प्रधानमन्त्री यहाँ हुनुहुन्छ, उहाँको बेला त चाहिँ विश्वासको मत लिने कुराको पनि रेकर्ड कायम रह्यो। त्यसकारण अविश्वासको प्रस्तावलाई नियन्त्रण गर्न खोज्यौँ, तर विश्वासको मत लिनै पर्ने प्रक्रियाले त्यसबाट सरकार परिवर्तन हुने व्यवस्थाले गर्दाखेरि पनि त्यो प्रक्रिया पनि संविधानले जसरी स्थिरता दिन्छौँ भनेर अविश्वासको प्रस्तावलाई नियन्त्रण गर्न खोजेको थियो, त्यो स्थिति पनि संविधानमा अहिलेको संविधान कार्यान्वयन गर्दाखेरि त्यो स्थिति पनि कायम रहन सकेन। अब कुन चाहिँ प्रक्रियामा, कुन चाहिँ अभ्यासबाट हामी मुलुकलाई स्थिरता दिन सक्छौँ, सरकारहरू केन्द्रमा स्थिर हुन्, प्रदेशमा स्थिर हुन् भन्ने कुरालाई चाहिँ हामी ध्यान पुर्याउन सक्छौँ। आगामी दिनमा यो संविधानका अनुभवहरूबाट त्यो बाटोमा पनि चाहिँ हेर्नुपर्ने आवश्यकता देखेका छौँ। अर्को कुरा, धेरै कुराहरू भयो, समानुपातिक र समावेशीकरणको बारेमा धेरै कुराहरू भयो। अब समावेशीकरण र समावेशिता आफैमा चाहिँ एकदमै राम्रो कुरा हो, तर समावेशिता भन्ने बित्तिकै त्यही वर्गको, त्यही परिवारका मान्छेहरूको रिपिटेसन धेरै ज्यादा भयो। के नेपालको संविधानले समावेशीकरण त्यही रूपमा खोजेको हो या त्यो लिङ्ग, त्यो जाति, त्यो सम्प्रदाय, त्यो भूगोलबाट मान्छेले चाहिँ त्यो वर्गका मान्छेहरू सशक्त हुन् भन्ने उद्देश्यले समावेशीकरण खोजेको हो? त्यतातिर ध्यान पुर्याउन आवश्यकता छ।
रामबहादुरको ठाउँमा रामबहादुरको आदिवासी, जनजाति, दलित, मधेसी आदि इत्यादि क्षेत्रबाट उनको छोरा भतिजा ल्याइदिएर एउटा कम्युनिटी सशक्त हुन सक्दैन। लिङ्गको नाउँमा पनि कुनै श्रीमानको ठाउँमा छोरा छोरी श्रीमती ल्याइदिएर कुनै चाहिँ लैङ्गिक मुद्दाहरूको समाधान पनि हुन सक्दैन। त्यसकारण अब त्यसलाई कसरी प्रभावकारी बनाएर लैजाने त भन्दाखेरि अहिले पनि बहस चलिरहेको छ, राम्रो बहस चलिरहेको छ। त्यो के हो भने कुनै न कुनै रूपमा समावेशी प्रतिनिधित्वलाई पनि निर्वाचन प्रक्रियाबाटै अनुमोदन गरेर हामी अगाडि बढ्यौँ भनेपछि हामीले चाहिँ सक्षम नेतृत्वलाई हामी स्थापित गर्न सक्दछौँ। राजा महेन्द्र र बीपीको बीचमा एउटा बीपीले जहिले पनि तर्क गर्नुहुन्थ्यो कि राजा महेन्द्रले विकासलाई चाहिँ प्रशासनिक बन्दोबस्तबाट गर्न खोजे, म विकासलाई राजनैतिक दलहरूको माध्यमबाट, राजनैतिक परिचालनको, राजनैतिक दलहरूले गर्ने राजनैतिक परिचालनको माध्यमबाट विकास गर्न चाहन्छु। त्यसकारण राजनैतिक दलहरूले जनतालाई परिचालित गर्यो, विकासको प्रक्रियामा संलग्न गराउन खोज्यो भने विकास प्रशासनिक प्रक्रियाभन्दा तीव्र गतिमा हुन्छ भन्ने कुरा बीपी कोइराला भन्नुहुन्छ। आज पनि एउटा महत्त्वपूर्ण प्रश्न के छ भनेपछि दलितको ठाउँमा एउटा दलित हामीले ल्याइदिएका छौँ, हामीले आदिवासीको ठाउँमा एउटा आदिवासी ल्याइदिएका छौँ, महिलाको ठाउँमा पनि हामीले महिला ल्याएका छौँ, तर उनीहरूको सहभागिता राजनैतिक प्रक्रियाबाट नभइकन दलभित्रकै भए पनि, दलभित्रको सर्टेन नेतृत्वको तहको प्रक्रियाबाट भए पनि त्यो प्रतिनिधित्व खालि समुदाय विशेषलाई, व्यक्ति विशेषका लागि हुन सकेको हुनाले जुन लक्ष्य लिएर हामीले चाहिँ संविधानमा त्यो प्रबन्ध कायम गरेका थियौँ त्यो प्रबन्ध सार्थक हुन सकेका छैन। त्यतातिर पनि हामीले चाहिँ अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसै गरेर जस्तो कि धेरै आयोगहरू बनिरहेका छन्, थुप्रै आयोगहरू बनेका छन्, समावेशिता एउटा शब्दमा सबै आयोगलाई समेटेर अलिकति आयोग ठुलो बनाएर सबैको प्रतिनिधित्व गरेर एकै आयोगबाट काम सञ्चालन गर्न सक्ने अवस्थामा ठाउँ ठाउँमा धेरै आयोगहरू बनिरहेका छन्। एउटा आयोग बन्ने संवैधानिक निकाय यति ज्यादा हुँदाखेरि राज्यको ट्रेजरी चाहिँ धेरै ज्यादा चाहिँ त्यतातिर खर्च भइरहेका जस्तो देखिन्छ। त्यसकारण त्यसलाई कसरी रेगुलेट गर्ने र वास्तवमा यदि राष्ट्रिय सभा र प्रतिनिधि सभा कुनै क र ख होइन समान हुन् भने राष्ट्रिय सभा र प्रतिनिधि सभा दुईटैलाई जोडेर समानुपातिकताको विकास किन नगर्ने? राष्ट्रिय सभामा छुट्टै 33% या प्रतिनिधि सभामा छुट्टै 33% महिला हुनुपर्छ या समावेशीको 45% मेन्टेन हुनुपर्छ भन्नुभन्दा पनि यो दुईटै राष्ट्रिय सभा र प्रतिनिधि सभा दुईटैलाई जोडेर समानुपातिकतालाई किन ब्यालेन्स नगर्ने? किनभने दुईटै आखिर दुईटै त चाहिँ संसद हुन्, सदन हुन् भनेपछि त्यो प्रक्रियाबाट हामी अगाडि बढ्न सक्ने अवस्था देख्छु। त्यसै गरेर संविधानभित्र अहिले चाहिँ सुनवाई समितिका प्रबन्धहरू चाहिँ गरिया छ। सुनवाई समिति खालि चाहे न्यायाधीश बनाऊ, चाहे राजदूत बनाऊ या अरू पनि जति पनि छन् सुनवाई समितिको सामना गर्नुपर्ने, उनीहरूको फजिहत गर्ने ठाउँको रूपमा मात्रै अहिले चाहिँ विकास भइरहेका छ। नाउँको नामबाट बेनामबाट उजुरी दिएर खालि चाहिँ चरित्र हत्या गर्ने कुरा चाहिँ भइरहेका छ। त्यसको ठाउँमा यदि त्यसलाई प्रभावकारी नै बनाउनु पर्नेछ भने 2/3 सङ्ख्याले त्यसलाई रिजेक्ट गर्न सक्ने गरेर बहसका लागि बहस गर्ने गरेर होइन कि रिजेक्सनको अधिकार पनि त्यसमा रहने गरेर हामीले चाहिँ किन प्रबन्ध नगर्दिने? यदि कमी कमजोरी छ भनेपछि रिजेक्ट गर्न सक्ने अधिकार पनि दिएर, जस्तो अमेरिकामा 2/3ले यदि चाहिँ कङ्ग्रेसले चाहिँ रिजेक्ट गर्यो भनेपछि कुनै पनि चाहिँ सुनवाई समितिबाट नाम पास हुन सक्दैन, त्यसलाई नेपालको सन्दर्भमा पनि हामीले चाहिँ किन लागू नगर्ने, त्यो कुरातिर पनि चाहिँ हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ। अब न्यायपालिकाको बारेमा पनि धेरै कुरा आइरहेका छ। मुख्य गरेर विशेष गरेर बार एसोसिएसनले आवाज उठाइरहेका छ कि वास्तवमा प्रधान न्यायाधीशहरूको पनि टर्म किन टर्म चाहिँ सुनिश्चित नगर्ने यति अवधिका लागि भन्ने कुराहरू चाहिँ गरिरहेका छ। त्यतातिर पनि अब विचार पुर्याउने हो कि संवैधानिक निकायकै रूपमा हामीले चाहिँ न्यायाधीशहरूलाई पनि लिने हुनाले त्यो बाटोबाट पनि चाहिँ अगाडि बढ्ने हो कि जस्तो मलाई चाहिँ लाग्छ। अब यहाँ चाहिँ धेरै मुद्दाहरू छन्, विशेष गरेर राजनैतिक पार्टीका बारेमा पनि। अब राजनैतिक पार्टी आएका छन् तर राजनैतिक पार्टीमा अदालत पनि प्रवेश नगर्ने, कानुन पनि अन्तर्राजनैतिक पार्टी डेमोक्रेसी सुनिश्चित गर्नका लागि त्यति क्रियाशील नहुने हुँदाखेरि राजनैतिक पार्टीहरू चाहिँ नेताको एकदमै ज्यादा हालीमुहालीमा चाहिँ चलेको जस्तो देखिया छ। त्यसकारण अब राजनैतिक पार्टीमा कार्यकर्ताहरूको, सदस्यहरूको से होस् भन्नका लागि पनि अन्तरपार्टी डेमोक्रेसी सुनिश्चित हुनु जरुरी छ। यसका लागि संविधानमै प्रबन्ध गरेर राजनैतिक पार्टीको निर्वाचन प्रक्रियामा अब्जर्भेसन गर्नुपर्छ कि, त्यसलाई हेर्नुपर्छ कि, या त्यसको आर्थिक बाटोलाई पनि चाहिँ हेर्नुपर्छ कि भनेर निर्वाचन आयोग या कुनै निकायलाई चाहिँ त्यसो अधिकार दिएर त्यतातिर पनि चाहिँ केही यसलाई चाहिँ राजनैतिक पार्टीहरूलाई पारदर्शी बनाउने गरेर चाहिँ अगाडि बढ्न सकिन्छ कि, त्यो कोणबाट पनि अहिले हेर्नुपर्ने, विचार पुर्याउनु पर्ने आवश्यकता चाहिँ देखिरहेका छौँ। अब धर्मको बारेमा पनि धेरै बहस छलफल आइरहेका छ र अब यसको बारेमा पनि मलाई चाहिँ के लाग्छ भनेपछि परम्परागत मूल्य मान्यताहरूलाई नेपाली कुनै पनि राष्ट्रियता, समाज जहिले पनि परम्परागत मूल्य मान्यताहरूका प्रति आदर, स्नेह त्यसैको चाहिँ उपजका रूपमा समाज विकसित भएको हुन्छ। त्यसकारण सबै धर्महरूलाई स्वतन्त्रता पनि प्राप्त हुने र परम्परागत मूल्य मान्यताहरूको संरक्षण सम्वर्धन पनि हुने गरेर चाहिँ संविधानमा हामीले प्रबन्ध गर्न सक्यौँ, त्यतातिर पनि हामी जान सक्यौँ भने यसमा पनि राष्ट्रिय सहमति ल्याउन सक्छौँ, हुनसक्छ जस्तो लाग्छ। अब थ्रेसहोल्डको कुराका बारेमा छलफल गरेर वास्तवमा स्थिरताका लागि थ्रेसहोल्ड जरुरी छ, महत्त्वपूर्ण छ र त्यो थ्रेसहोल्ड चाहिँ कुन तहमा कति पर्सेन्टेजमा बनाउने भन्ने कुरा महत्त्वपूर्ण छ। त्यसका बारेमा राष्ट्रिय सहमति हुन सक्छ। तर एउटा समस्या चाहिँ अहिलेको संविधानले समाधान गर्न सकेको छैन। त्यो के हो भनेपछि निरन्तर दलहरू टुटिरहेका छन्, अध्यादेशको मार्फतबाट टुटेका हुन् या अन्य माध्यमबाट टुटेका हुन्, दलहरू टुटिरहेका छन्। यसरी निरन्तर दलहरू टुट्ने फुट्ने क्रमलाई संविधानले रोक्न सकेका छैनन्। त्यसकारण दलहरूभित्र पनि स्थायित्व दिने किसिमले टुटफुट नभइकन, त्यो पनि टुटफुट भाषण जति गरे पनि, नारा जति लगाए पनि सत्तामा को जाने को नजाने भन्ने सन्दर्भमा नै अधिकांश दलहरू टुटिरहेका छन्। त्यसकारण दलहरूलाई पनि संस्थागत बनाएर अगाडि बढाउने बारेमा हामीले चाहिँ छलफलको प्रक्रियालाई अगाडि बढाउन सक्छौँ जस्तो लाग्छ। अब आर्थिक पाटोको बारेमा धेरै साथीहरूले चाहिँ भनिसक्नु भएको छ, म त्यसमा जान चाहन्न। संविधानको लक्ष्य आर्थिक समृद्धि, मुलुकको समृद्धि सुनिश्चित गर्नुपर्ने हो। वास्तवमा राष्ट्रिय एकता, अखण्डता जस्ता कुराहरू सुनिश्चित गर्नुपर्ने हो र परराष्ट्र नीतिका बारेमा पनि हामी सबैले एकल दृष्टिकोण हुनुपर्छ भन्ने त होइन, सहमतिको नीति तर्जुमा गरेर हामीले चाहिँ त्यसमा स्थिरता दिनुपर्छ। त्यो कुरो चाहिँ संविधानले परिकल्पना गरेको छ र त्यसलाई कार्यान्वयन गर्नु, त्यसलाई व्यावहारिक रूपमा अगाडि बढाउनु जरुरी छ। अब अहिले हाम्रो नेपालको परिस्थिति के छ भनेपछि यो हामीले विदेशलाई हेर्नका लागि सहमतिको दृष्टिकोण बनाउनुको सट्टा हामी पावरमा रहिरहनका लागि विदेशीलाई आमन्त्रण गर्ने किसिमको संस्कार बढ्दै गएको छ। त्यसलाई आगामी दिनमा संविधानले पनि कसरी नियन्त्रण गर्न सक्छ त्यो महत्त्वपूर्ण छ। तपाईँहरूले हामीलाई निम्ता दिनुभयो, बोलाउनु भयो, म आयोजकहरूलाई पुनः धन्यवाद दिँदै आफ्ना भनाइ समाप्त गर्छु। धन्यवाद। जय नेपाल।